नेपाल सुधार च्यानलमा आज भगवान कृष्ण जन्मेको दिनमा तपाईँ पुरानो मान्छेले केही शब्द राखिदिनुहोस्, सबै नेपालीले बुझुन्।
आज स्वर्ग सोराए श्री हरि विष्णु धरतीमा आई जन्मेर श्रीकृष्णको नामले जन्म लिनु भएको दिन हो। उहाँको जन्म दिन कृष्ण अष्टमी सम्पूर्ण नेपालीले उहाँलाई नमन अथवा नमस्कार धन्यवाद गर्नुपर्छ। त भगवान कृष्ण यसरी धरतीमा एउटा वैकुण्ठनाथ श्रीहरि किन जन्मनु पर्यो, किन आउनु पर्यो भने जुन द्वापर युगमा आजभोलि नेपालीलाई शोषण गरे जस्तो नेपाली मानिस मानवता नभए जस्तो भएको राक्षसहरूले संसार लिन खोजेको थियो। मानिस यस्ता गुरु पुरोहित सब मारेर यो अत्याचारले स्वयं कंस भन्ने महा कलाएको जुन द्वारिकामा एउटा राजाको छोरा थियो, त्यो कंस दुष्ट, त्यो देखेर स्वयं भगवान विष्णु एउटा मानिसको योनिमा जन्म लिन आउनुभयो। देवकी माताको कोखबाट जन्मनु भयो। जुन जन्मेको बेलामै उहाँलाई मार्ने धेरै प्रयास भयो। आठौँ गर्भमा जन्मनु भएको। अब केटीहरू बच्चाहरू धेरै ल्याएर फाल्यो नदीमा, पहिरोबाट उचालेर मार्यो। लास्ट सातौँ गर्भको एउटा माता रहेछन् भगवती। उहाँले के भन्नुभयो कंसलाई मार्दाखेरि, कंसले उचालेर पछार्न खोजेको थियो, उहाँ उडेर तँलाई मार्ने जन्मदैछ आठौँ गर्भमा भनेर आह्वान के अरे त्यसलाई खबर गरिदिनु भयो कंसलाई। त्यो देखेपछि आठौँ गर्भमा पनि त्यस्तै उसले चाहिँ पर्खेर धेरै दानव ती पाले पराहरूलाई चेकअप गर्न लाएर मलाई खबर गर भनेर गर्दै थियो। उहाँ जन्मनु भयो। जन्मेपछि सारा के ताला लागेका झ्याल ढोका आफै खुले, ती पाले पहरा गर्ने राक्षसहरू सबै निदाए। त्यो बेलामा जुन उहाँको पिता के कस्तो नाम पिताले स्वयं उहाँ गोकुलमा लगेर छोरीसँग साटेर ल्याउनु भयो। उहाँ त्यो दिन यस्तै चाहिँ झरी बादल पानी समुद्र गङ्गामा एकदम डुबान यस्तो भएको थियो। नागहरू निस्के, उहाँलाई क्षेत्र एकदम नागहरूले पनि छोपेर अनि गोकुल पुर्याएर उहाँ दिन प्रतिदिन बढ्दै जानुभयो। यशोदा र नन्दलाला भन्ने राजा थिए। यशोदा मैयाले पालन पोषण गर्नुभयो, आफ्नै छोरो बनाएर कन्हैया भनेर यस्तो त्यहाँ बढ्दै खेल्दै अब खाँदै विभिन्न लीलाले उहाँ हुर्किन भयो। धेरै राक्षसीहरू धेरै खोज तलास गर्न पठायो, मार्न पठायो। पत्ता लगायो गोकुलमा लगेको छ भन्ने। उसको कंसको बहिनी पुतना भन्ने राक्षसीले गएर उसले मार्न खोजी, दुध प्याए पहिला, दुध खाँदा खाँदै त्यही पुतना नै मरी। त्यस्ता धेरै सयौँ राक्षस बनाएर पठायो, विभिन्न नाम छ। र पछि गएर यो धरतीमा धेरै सबै राक्षसहरू त्यो द्वापर युगमा सक्नुभयो। तैपनि जुनै पनि राक्षसलाई पहिल्यै मार्न हुँदैन थियो। उहाँले भन्नुहुन्थ्यो, चानस दिनुहुन्थ्यो। अब राक्षस दुष्ट भनेपछि अब त्यो बदमास, त्यसलाई चेतना कुनै किसिमको ज्ञान हुँदैन। अहिले नेपालमा सत्ता चलाउनेले जस्तो ज्ञान नभएपछि के गर्ने? सबभन्दा ज्ञान र मानवता। त्यसरी चाहिने यो संसारलाई हामी आज मान्छे भएर जन्म्यौँ, सयौँ मान्छेहरू जन्मे, सयौँ मरे, मान्छे जन्मन्छन् मर्छन्, तर एउटा एक अर्काप्रतिको सदा सबैले खान लाउन पर्छ भन्ने जान्नुपर्छ। अब ती कंसहरू दुष्टहरू सबै स्वाहा र आज मानव संसार बसेर यत्रो चाहिने संसार भएको छ र यो यसरी धरती आकाशको सब रक्षा गर्दै आजसम्म यहाँ के अरे शान्ति हुन पर्ने, तर हाम्रो देशमा बुझ्दैन। अब यस विषयमा अब नेपालीहरूले बुझुन्। हाम्रा यस्ता चाडपर्व शिवरात्रि अथवा यसरी राम पनि जन्मेर आएका थिए। अब यो विषयमा नेपाली दाजुभाइ दिदीबहिनी सबैले बुझ्न पर्यो, किन यस्तो चाहिँ एउटा उथल पुथल तहस नहस नेपाल भयो। हाम्रो यस्तो मठ मन्दिर अब भगवान्हरूले यी वासस्थान बनाउनु भएको छ, यसलाई कुनै किसिमको सोच विचार छैन, न शान्ति छ, न अमन चैन छ, न कसैले खान पाएको छ। अब यस विषयमा नेपालीहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीले बुझ्न पर्यो।
हो।
अलिक ताली मारेर अब
हाम्रो यो स्वाधीन राष्ट्र नेपालमा राष्ट्र परिचालन गर्ने मानिसले नबुझेका हुन् कि के हो? प्रश्न पारिदिनुहोस्।
अब बुझेको भए यो किसिमको हाम्रो स्वाधीन राष्ट्र नेपाल अथवा जनता यसरी भोकमरी हुँदैन थियो। अब यस विषयमा अब बार बार आज 46 सालबाट आज 82 साल भयो, कति वर्ष भयो? त्यही पार्टी, त्यही प्रधानमन्त्री, त्यही मन्त्री, त्यसैको पार्टीको राष्ट्रपति, राष्ट्रको लागि यी कुनै पनि होइन रहेछ भनेर हामी नेपाली सबैले बुझ्न पर्यो। कति वर्ष भयो आज? अब यो विषयमा केही राष्ट्र जनताका लागि गर्छु भन्ने मान्छेहरू छ, एकाध दुई पार्टी लगायत राष्ट्रवादी भन्नेहरू धेरै देखिन्छन्। तर यो मिडिया सिडियामा पनि सुनिन्छ, किन यसरी चाहिँ यो दुई चारजना, 10-20 जना, 25-50 जना मान्छेको लागि एउटा योजना पूर्वाधार बनाउन किन नसकेको? जुलुस नारा गरेर 10-20 हजार मान्छे गए पनि पुलिसले साथ दिँदैन, पुलिसले कुट्छ, पुलिसले थुन्छ। अब यसमा आर्मी चुप लगाएर बसिरहेको छ मौन भएर। अब यहाँ राष्ट्रमा जुन राष्ट्र चलाउने मान्छे विदेशीले जे भन्यो त्यही गर्छ। अब उसको व्यक्तिगत उसको लागि पैसा ल्याउँछ, यहाँ चुपचाप लाग्छ। राष्ट्र पनि हाम्रा बोर्डर सीमा सब दिन्छ, बेच्छ, तर नेपाली चुप छ। चुनाव आउँदा कैयौँ चुनाव भयो, यिनीहरूलाई भोट हाल्छ नेपालीहरू। त्यो दृष्टिविहीन दिमाग खेर गएका नेपालीहरूले अब यसलाई यो चुनावसम्म 84सम्म पर्खने होइन। पुरा नेपाली दाजुभाइहरूलाई मैले के भन्छु भने 6 महिना वर्ष दिनमा वार्की पार हुनपर्छ। यो व्यवस्था नै सबै मासिनुपर्छ। यी मान्छे सबै राष्ट्रवादीको ले पक्रेर टुँडिखेलमा ल्याएर अथवा जेल नेल यिनीहरूले अहिलेसम्मका शोषण गरेका धन सम्पत्ति यी नेपालीलाई मारेका, अब कोही ब्याङ्क लुटेका यी माओवादी 160 65 70 कसरी कति ब्याङ्क लुट्यो आएर त्यतिकै कति पीडितलाई न्याय नै निसाफै छैन। अब त्यो अदालत सबै यिनीहरूका मान्छे भर्ती गरिदिएछ। जुन आयोगहरूमा यिनीहरूकै पुलिस भन्ने पशु यिनीहरूकै, आर्मी चाहिँ चुप्प लाएर आनन्द लगाएर के अरे 1-2 अरब पैसा दियो होला, चुप लाएर बसेको छ। जो चिप आए पनि नामर्दपन देखाइरहेछ, देशको लागि सजग छैन। यहाँ बाहिर यी भ्रष्टाचारी दलाल, बाहिरका दलालहरूले देश सकिसकेका छ। यसलाई विचार गर्न पर्यो। हाम्रा यो देशमा के अरे त्यस्तै यो आज जस्तो द्वापर युगको यी कृष्ण भगवान् जस्तो गरेर भगवान् त आउँदैनन्। एउटा भगवानको स्वरूप भएको मान्छे नै भगवान् बन्नु पर्यो।
हो।
क्षमता गुण हुनु पर्यो। अब यसमा पुरा नेपाली दाजुभाइ चाहे स्वदेश विदेश तराई पहाड सबले बुझ्न पर्यो। अब यहाँ तराईमा पनि यही पार्टीमा गएर खाने छ, अनि एक प्रदेश एक मधेस भन्ने छ। मैले त सोचेको थिएँ हाम्रा तराई कुन पहाड कुन, जहाँको जनता पनि त्यो एउटा हाम्रा नेपाली हो, नेपाली मानिस हो। कालो भए पनि गोरो भए पनि जुन ठाउँको भए पनि मैले त त्यो हेरेको थिएँ। तर यहाँ एक प्रदेश एक मधेस भन्छ त्यही इन्डियाको इसारामा। तर आज मोदी त्यस्तो छैन। अलिकता चाहिँ यसले नक्सा सक्सा बोर्डर मिचेको कारण बोर्डरमा हरेक नेपाली कुटाइ खाने यो भएको यही भ्रष्टाचारी नेपालबाटै लगाइरहेछ। यो यहाँ मोदीले साहित्य गरे होइन होला जस्तो लाग्छ मलाई। मोदी बुझेको विद्वान पढेलेखा, पहिला यहाँ मोदी आउँदा धेरै नेपालीलाई माया गर्छु भनेको थियो। यो संविधान बनाउनु बेला धर्मनिरपेक्ष पार्नलाई कुनै सुन्दैन मोदीको। शैतान, यो शैतानहरू त्यो इन्डियामा यो काङ्ग्रेस भन्ने शैतान थियो, यसैले दरबार सक्यो। यिनीहरू नै भ्रष्टाचारी दलालहरू मिलेर वीरेन्द्रको परिवार स्वाहा बनायो। अब तर आज राजा ल्याउने भन्नेहरू छ। यो राजाले छोडेको 17-18 वर्षको राजा यस्तो हुन्छ? राजा भने त राजा महेन्द्र राष्ट्रनायक जस्तो हुन पर्यो, श्रीपाद महेन्द्र राजा जस्तो। यस्तो राजा हुन्छ? जनताले ल त सत्तामा ल थपक्क गएर बस भन्न सक्छ? जो राष्ट्रवादी छ, जो राजा बन्छ, त्यो मुख्य मुख्य विद्वान व्यक्तिहरू सबलाई बोलाएर पूर्व योजना ग्रान्ड डिजाइन बनाउनु पर्छ। अनि राजाले दिनु पर्यो निर्देशन। आर्मीको चिफ यी आइजी साइजी यी जर्नेल कर्नेल भएको के हेरेको छ, त्यसलाई पनि बोलाउनु पर्यो। के हो तँलाई राष्ट्र चाहिन्छ कि चाहिँदैन भन्न सक्नु पर्यो। राजा ज्ञानेन्द्र हाम्रा राजाले यो कौनै कुरा केही छैन, चुप्प हो हो हि जनता त आम जनता राजाको पक्षमा छ आज नेपाली। किन चुपचाप राजा भएर? राजा हाम्रो राजा ज्ञानेन्द्र शाहलाई पनि म सुझाव दिन्छु, यो सुन्नलाई सुन्न पर्यो, आवश्यक अति भइसकेको छ। देश यस्तो तहस नहस नरहने उसमा पुगिसकेको छ। अब सम्पूर्ण नेपालीले पनि साथ दिन पर्यो, पुलिस आर्मीले पनि साथ दिनु पर्यो। सबै राजा ज्ञानेन्द्र शाहज्यूले पनि सबलाई बोलाएर मेन मेन बुद्धिजीवीलाई बोलाएर पूर्व योजना पूर्वाधार बनाउनु होला भन्ने उहाँलाई हामी नम्र निवेदन गरेका छौँ। र आजको मेरो शब्द यिनै चाहिँ समाप्त पार्छु। आम नेपाली स्वदेशी विदेशी राष्ट्रको चिन्ता गर्ने सम्पूर्णलाई मेरो नमस्कार। भ्रष्टाचारीलाई चाहिँ हान्नुपर्छ र थुन्नुपर्छ, म पनि आफू तयार छु। यही भनेर आज छुट्टिन्छु। नमस्कार।
हस् त, धन्यवाद।